आगामी भदौ 21 गते 12 मई नाटक मोहनविक्रम सिंहद्वारा लिखित 12 मई नाटक मञ्चन हुँदैछ दिउँसो 2 बजे प्रज्ञा प्रतिष्ठानको मुख्य हलमा। अब त्यो नाटकको कथावस्तु के छ
यो नाटकको मुख्य विषयवस्तु 12 मईका दिन दिल्लीमा एउटा ठुलो प्रदर्शन भएको थियो। नेपालमा पञ्चायती व्यवस्थाको चुनाव हुन थालेको थियो र त्यसको हाम्रो पार्टीले मात्र होइन, अरू वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूले पनि त्यो चुनावको बहिष्कार गर्ने निर्णय गरेका थिए। हाम्रो पार्टीले पनि त्यसको बहिष्कार गर्ने निर्णय गरेको थियो। त्यही नेपालको चुनाव, पञ्चायती चुनावको बहिष्कारको आन्दोलनको समर्थनमा दिल्लीमा पनि अखिल भारत नेपाली एकता सभाले बहिष्कार गर्ने निर्णय गरेको थियो। त्यो क्रममा त्यहाँ जुन आन्दोलन भयो, जो जुलुस भयो, भारतीय पुलिसहरूले गिरफ्तार गरेका थिए, लाठीचार्जहरू गरेका थिए, 90 जना गिरफ्तार भएका थिए, जसमा 10 जना महिला पनि थिए। त्यसले त्यही नाटकलाई आधार बनाएर, त्यही घटनालाई आधार बनाएर त्यो नाटक मैले लेखेको थिएँ। र त्यो करिब 37 वर्ष पहिले त्यसको कानपुरमा प्रदर्शन भएको थियो। अखिल भारत नेपाली एकता समाजको तेस्रो सम्मेलनको बेलामा त्यसको त्यहाँ प्रदर्शन भएको थियो। त्यसको 37 वर्षपछि अहिले हामीले यहाँ प्रदर्शन गर्न थालेका छौँ। त्यो एउटा ऐतिहासिक नाटक हो, किन्तु ऐतिहासिक घटनासित सम्बन्धित छ। त्यो एउटा राजनीतिक नाटक पनि हो। त्यसकारण त्यसैले त्यो नाटकको अहिलेको देशको स्थितिमा त्यसको प्रदर्शनको पनि उपयोगिता छ, औचित्यता छ भनेर हामीले त्यसलाई फेरि प्रदर्शन गर्न थालेको हो। किनभने त्यो तानाशाही व्यवस्थाका विरुद्ध, त्यो बेलाको निरङ्कुश शासनका विरुद्ध नै त्यो आन्दोलन केन्द्रित थियो। त्यसैले हामीले अब देशमा करिब त्यस्तै स्थिति पुनः पैदा हुन थालिरहेको छ। किनभने कुनै ऐतिहासिक नाटक कुनै खास कालका लागि मात्र हुँदैनन्, पछि पनि तिनीहरूले जनतालाई विभिन्न किसिमले चेतना दिने काम गर्छन्। भारतमा मात्रै होइन, संसारका धेरै ऐतिहासिक नाटकहरू छन्, नेपालमा पनि छन्, विदेशमा पनि छन्। ऐतिहासिक नाटक गतकालका मात्र हुँदैन, वर्तमान समयमा पनि उनीहरूले जनतालाई चेतना दिने, शिक्षा दिने, उनीहरूमा नयाँ प्रकारको उत्साह र प्रेरणा पैदा गर्ने काम गर्छन्। त्यही दृष्टिकोणले हाम्रो त्यो नाटकलाई हामीले एउटा अहिले पनि प्रदर्शन गर्न थालेका छौँ।
अनि यो नाटकको मुख्य पात्रहरू को को हुन्, के के भूमिका छ पात्र?
त्यसमा मुख्य पात्र त हर्के र ओजुली हुन्। त्यसका साथसाथै अन्य पनि कतिपय पात्रहरू, एउटा साहु, त्यसै गरी पुलिस इत्यादि उहरू छन्।
अनि यो जुन त्यसका कलाकारहरू छन्, त्यो कलाकारहरू रक्तिम परिवारकै छन् कि बाहिरबाट?
अहिलेको नाटकमा रक्तिम परिवारका छैनन्। आयोजना रक्तिमले गरेको छ। रक्तिम त्यो कलाकारहरू नेपालको एउटा नाट्य संस्था छ, नाट्य घर भन्ने, त्यसमा चाहिँ धेरै 20-30 वर्षदेखि त्यही नाटकको क्षेत्रमा, मञ्चनको क्षेत्रमा काम गर्दै आएका प्रशिक्षित तालिम प्राप्त कलाकारहरू छन्। त्यसकारण त्यो अहिले हाम्रा आफ्ना कलाकारहरू छैन, उनीहरूद्वारा नै हामीले गर्न थालेका छौँ। उनीहरूले प्रायः विभिन्न नाटकहरूको रिहर्सल गर्छन्, कुनै नाटकको आफै प्रदर्शन गर्छन् या अन्य पक्षले नाटकको प्रदर्शन गर्न थाल्यो भने तिनीहरूको रिहर्सल गर्ने काम पनि गरिदिन्छन्। त्यसैले अन्य प्रशिक्षित र तालिम प्राप्त कलाकारहरूद्वारा नै हामी यो नाटकको आयोजना गरेका छौँ।
नाटक कति कति समयको छ?
1 घन्टादेखि होला, 1 घन्टा, सवा घन्टा, 1.5 घन्टा यस्तै कतिको होला।
अनि यो नाटकले अब यो अहिलेको पिँढीलाई जुन इतिहास बिर्सिएको छ, नेपालमा कसरी प्रजातान्त्रिक व्यवस्था आयो भन्ने कुरा बिर्सिएको छ, यो नाटक हेरेपछि यो नयाँ पिँढीलाई त्यो इतिहास जान्ने अवसर मिल्छ भन्ने आशा गर्नु भएको छ।
निश्चय त्यसरी त्यो नाटक त्यसबेलाको जो नाटक हो, किन त्यसको उपस्थिति खालि नाटकको कथा मात्र छैन, त्यहाँ विचारहरू छन्, दर्शन छन्, दृष्टिकोण छ, त्यसको पात्रहरूले विभिन्न विषयमा दृष्टिकोण छन्। किनकि त्यस बेलाको राजनीतिक आन्दोलनमा या पार्टीका भित्र पनि विभिन्न प्रकारको घुसपैठहरू भएको कुरा देखाइएको छ। पुलिसहरूको, अवसरवादीहरूको कतिपयले कुरा धेरै क्रान्तिकारी गर्छन्, वास्तवमा उनीहरूले प्लान पनि गर्ने गर्छन्। र यसै गरेर यसमा प्रेम विवाह सम्बन्धी विचारहरू पनि त्यहाँ राखिएको छ। किनकि हामीले यो प्रेम गर्छौँ, यो विवाह गर्छौँ, यो हाम्रो उसको लागि नै, हाम्रा उद्देश्य सिद्धान्तको लागि हुनुपर्छ भन्ने कुरो पनि त्यहाँ जोड दिएको छ। त्यस कारण त्यस प्रकारका आदर्श पात्रहरू पनि त्यहाँ छन्, साथसाथै नकारात्मक प्रकारका पात्रहरू पनि छन्, जसले एउटा कुनै स्पष्ट दृष्टिकोण छ, प्लान छ, या सरकारसँग मिलेका छन्, या स्याहारी गर्छन्, या पैसामा बिक्छन्। यसरी यो के छ भने समूह रूपमा त्यो नाटकले एउटा खालि त्यहाँको कथाका साथै एउटा ऊ पनि बताएको छ, एउटा क्रान्तिकारी आन्दोलनको दर्शन सिद्धान्त दृष्टिकोणबारे पनि त्यसले प्रकाश हाल्ने प्रयत्न गरेको छ।
अनि त्यो नाटकमा अब जस्तो खास गरी भारतमा गएका नेपालीहरूको कुन कारणले भारत जानु पर्यो भन्ने कुराहरू होलान् होइन।
त्यो पनि छ,
अब त्यो नेपालीहरू विदेश जाने प्रक्रिया त हिजोभन्दा झन् बढेर गएको छ। फरक यति हो कि पहिला भारत जान्थ्यो, अहिले बाहिर जान थालेछन्। अनि यो नाटक मार्फत नेपालमा रोजगारी नभएको कुन कुन समस्या कारणले भारतमा अथवा बाहिर जान्छन् भन्ने विषयवस्तु पनि समेट्नु भएको छ यसमा।
त्यो पनि छ, त्यो पनि छ। साहुले कुन किसिमको अत्याचार गर्छन्, गाउँमा कस्तो अत्याचार गर्छन्, त्यो के त्यसै बाहिर जानुपर्छ र त्यो साहुले कसै भारतमा पनि गएर फेरि ठग्ने ओर्ने काम गरिरहेको छन्, त्यो पक्षलाई पनि उसले देखाएको छ। यसो त्यसको अर्को पक्ष वर्ग सङ्घर्षको पक्ष पनि छ त्यसमा।
भनेपछि यो अलिकति राजनीतिक प्रकृतिको नाटक छ।
होइन, हो, निश्चित राजनीतिक प्रकृति नै छ त्यो।
यो कार्यक्रम कहिले हुँदैछ, कति बजे, कहाँ हुँदैछ?
भदौ 21 गते प्रज्ञा प्रतिष्ठानको ठुलो हलमा।
दिउँसो 2 बजे, 2 बजे। अनि अब यो कार्यक्रममा यो नाटक हेर्न आउनुपर्ने कारण के, तपाईँले कसरी आह्वान गर्नुहुन्छ मान्छेहरूलाई यो नाटक हेर्नको लागि?
त्यसको मुख्य कारण चाहिँ के हो भने यसले जब जब पनि देशमा प्रतिबन्धको खतरा हुन्छ, निरङ्कुश शासनको खतरा हुन्छ, त्यो बेला पुनः लड्नुपर्ने आवश्यकता हुन्छ। जस्तो कि पहिले राणाशाहीका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, 70 साल फेरि तानाशाहीको व्यवस्था विरुद्ध सङ्घर्ष गर्नुभयो, यो 46 सालमा फेरि त्यो भयो। यो नाटक त त्योभन्दा पहिले काँसित सम्बन्धित छ, पछि पनि फेरि प्रतिगमन आयो देशमा 59 सालमा। यसै पछिको घटनाक्रम त त्यसलाई देखाउँदैन। त्यो कालको त्यो आन्दोलनले यसमा जब जब पनि त्यस्तो स्थिति आउँछ त्यहाँ सङ्घर्ष गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तो प्रतिक्रमणहरू बिचमा देखा परे पनि जनताको चेतना, सङ्गठन, क्रान्तिकारी विचारधाराको कारणले त्यसमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि यसले जोड दिएको छ।
भनेपछि नेपालीहरू जहाँ जहाँ शोषण हुन्छ त्यहाँ त्यहाँ प्रतिरोध गर्नुपर्छ। नेपालीहरूले जहाँ गएर पनि सङ्घर्ष गर्नुपर्छ।
जहाँ प्रतिरोधको खतरा हुन्छ त्यो खतरा देखा परिरहेको छ। जहाँ पनि त्यस्तो प्रतिरोधको खतरा हुन्छ त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र सङ्घर्षमा अन्तमा जनताकै जित हुन्छ भन्ने कुरामा त्यो नाटकले देखाउने प्रयत्न गरेको छ।
त्यसो भए कारण अहिलेको पिँढीले त्यो नाटक अनिवार्य रूपमा हेर्नुपर्छ भन्ने हजुरको भनाइ। यो नाटकको विषयमा थप हजुरलाई केही भन्नु छ?
त्यसमा त्योसित सम्बन्धित यो कुरा स्पष्ट गर्नु राम्रो हुनेछ। एउटा कुरा, त्यो 12को आन्दोलनमा जसले भाग लिनुभएको थियो उनीमध्ये केही साथीहरूको त अहिले निधन भइसकेको छ, अब उहाँहरू हाम्रो बिचमा हुनुहुन्न, तर धेरै जसो जीवित नै हुनुहुन्छ र त्यो पनि नेपालका विभिन्न भागमा, इन्डियाका विभिन्न भागमा हुनुहुन्छ। त्यो सबैसित सम्पर्क गर्न हामीलाई मुस्किल पर्छ। तर त्यही पनि जुन व्यक्तिहरू 12 मईको नाटकको प्रदर्शन हुने बेलामा फागुन 21 गते काठमाडौं उपस्थित हुन सक्नुहुन्छ, उनीहरूलाई अभिनन्दन गर्ने हाम्रो कार्यक्रम छ। नाटक सुरु हुनुभन्दा पहिले हामीले उनीहरूको अभिनन्दन गर्नेछौँ। त्यो बाहेक त्यो नाटक पहिले पनि प्रकाशित भइसकेको थियो, दुईपल्ट प्रकाशित भइसकेको छ। तर यो 12 मईको नाटकको प्रदर्शनको सन्दर्भमा त्यसलाई फेरि प्रकाशित गर्ने र किताबको रूपमा प्रकाशित गर्ने पनि हाम्रो योजना छ। त्यो किताबमा 12 मईको आन्दोलनमा गिरफ्तार भएका सबैको नामावली हामीले त्यसमा दिन्छौँ। त्यो बाहेक त्यसमा हामीले 12 मईको आन्दोलनको बेलामा इन्डियाका या दिल्लीका पत्र पत्रिकाहरूले जुन कमेन्ट गरे, समाचार दिए, सम्पादक लेखे, तिनीहरूको कटिङहरूलाई पनि हामीले त्यो पुस्तकमा फोटो गरेर हामीले दिने विचार गरेका छौँ। त्यसरी यो 12 मईको जो नाटक हामीले प्रदर्शन गर्छौँ, त्यो प्रदर्शनका साथै त्यससँग सम्बन्धित अरू कतिपय सामग्रीहरूलाई पनि हामीले त्यहाँ दिने प्रयत्न गरेका छौँ। त्यसरी त्यसको परिशिष्टमा हामीले यो नाटकको करिब 37 वर्ष पहिले कानपुरमा प्रदर्शन भएको थियो। त्यसबेला जुन साथीहरूले त्यसमा विभिन्न भाग लिनुभयो, सहभागी हुनुभयो नाटकमा, उनीहरूको पनि नामहरू हामीले त्यसमा परिशिष्टमा त्यो पनि दिन्छौँ। त्यसैले यो किताब प्रकाशित हुँदैछ, त्यस सन्दर्भमा त्यो उपयोग हुनेछ भन्ने लाग्छ। त्यो नाटकको प्रदर्शन हुनुभन्दा पहिले नै त्यो किताब बाहिर आइसक्नेछ। त्यसले पनि त्यो नाटकको महत्त्व र औचित्यतालाई बुझ्नलाई मद्दत गर्नेछ भन्ने हाम्रो विश्वास छ।